हेलो नमस्ते। आज म सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. का लागि दूरशिक्षा कार्यक्रम अन्तर्गत एपिसोड 3 मा गणित विषयको यस एपिसोडमा म यहाँ उपस्थित भएको छु। आजसम्म हामीहरूले दुईवटा सेसन यहाँ सकिँदासम्म लसमस र सरल गरका केही छोटा प्रश्नहरू र लामा लसमसका लामा प्रश्नहरू यहाँ सल्भ गरेका छौँ र आजको यो तेस्रो एपिसोडमा हामी प्रश्न नम्बर 15 मा आउने अल्जेब्राको लङ क्वेसन, लामो क्वेसन हो। यसलाई हामी 4 नम्बरको प्रश्न हो। यो लामो क्वेसन तपाईको 4 नम्बरको पनि आउन सक्छ, 5 नम्बरको पनि आउन सक्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, म लङ क्वेसन यहाँ योभन्दा अगाडि एससीमा सोधिएको एउटा लङ क्वेसनबाट यहाँ हल सुरु गर्न गइरहेको छु। 1 अपन प्रश्न छ, हल गर्नुहोस्, सरल गर्नुहोस्। सरल गर्नुहोस्मा प्रश्न छ 1 upon x minus a minus 2 upon 2x plus a अनि plus 1 upon x plus a minus 2 upon 2x minus a। यो लङ क्वेसन हो। यस क्वेसनलाई हामी हल गर्छौँ र यस प्रकारका प्रश्नहरू चारवटा टर्म भएका प्रश्नहरू, चारवटा पदहरू भएका प्रश्नहरू प्राय लङ क्वेसनमा आउने गर्छ। तीनवटा पदहरू भएका पनि यसमा विद्यार्थी भाइबहिनीहरू नझुकिएर हामीले पहिला यसलाई क्रम मिलाउनु पर्छ। क्रममा मिलाएपछि फेरि सर्ट क्वेसन हल सरल गरे जस्तै यसलाई पनि त्यही विधिद्वारा हामीहरू सल्भ गर्छौँ। र यो प्रश्नलाई हामी के हेर्छौँ भने यसमा मिल्ने मिल्ने जुन पदहरू छ ती पदहरूलाई हामी पहिला आफआफ्नो क्रममा राख्छौँ र जस्तै 1 upon x minus a सँग मिल्ने plus 1 upon x plus a, यो दुईवटा मिल्नेलाई हामी एक ठाउँमा राख्यौँ र त्यसै गरी minus 2 upon 2x plus a minus 2 upon 2x minus a, यो दुईवटालाई हामीहरूले मिल्ने मिल्ने पदहरूलाई हामी एक ठाउँमा राख्छौँ र त्यसपछि हामी दुईवटाको आफआफ्नो ठाउँमा नै लस एलसिएम ल्याउँछौँ। एलसिएम लिएपछि हामी यसलाई हल गर्छौँ। पहिलो दुईवटाको एलसिएम र अन्तिम दुईवटाको एलसिएम, हामी पहिला यो दुईवटाको एलसिएम ल्याउँछौँ र यता यो दुईवटाको एलसिएम छुट्टा छुट्टै हामी लिने गर्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, पहिलो दुईवटाको एलसिएम ल्याउँदा हामीले x minus a times x plus a, हामी योभन्दा अगाडिको एपिसोडहरूमा छलफल गरिसकेका छौँ। एलसिएम भनेको साझा र बाँकी बचेका भएकोले त्यही अनुसार हामीले यहाँ पनि x minus a x plus a दुईवटा नमिल्ने भएकोले यो एलसिएम लिएका छौँ र पहिलो 1लाई हामीले केले गुणन गर्ने विद्यार्थी भाइ बहिनीहरू, यो पक्कै पनि अब तपाईहरू थाहा पाउनुभयो होला। X minus a ले x minus a लाई डिभाइड गर्ने र बचेको x plus a ले यसलाई गुणन गर्ने, प्लस अर्को 1लाई को मुनि हरमा x plus a रहेको छ, यसलाई डिभाइड गरेपछि हाम्रो x plus a x plus a कट्छ र बाँकी बचेको x minus a ले हामी मल्टिप्लाई गर्ने। त्यसपछि विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि यो माइनस हामी यहाँ साझा ल्याउनु पर्छ। यदि माइनस साझा लिएनौँ भने यो हिसाब हाम्रो मिल्दैन। त्यसैले माइनस साझा लिने अनि त्यस पछाडि यो दुईवटा पदहरूको लस लिने, 2x plus a times 2x minus a, र पहिलो 2लाई हामीले मल्टिप्लाई गर्ने 2x minus a ले र अब माइनस हामीले साझा लिइसकेपछि यहाँ चिन्ह परिवर्तन हुन्छ, plus 2 times 2x plus a। नियम उयो, प्रोसेस उयो, त्यसलाई विद्यार्थी भाइ बहिनीहरू मैले पुनः दोहोऱ्याउन चाहेन। र यसरी पहिलोबाट मल्टिप्लाई गरेपछि x plus a plus x minus a आएको छ र upon a plus b a minus b, यहाँनिर यो दुईवटामा हाम्रो सूत्र लागेको छ a square minus b square, a square minus b square सूत्र लगाएपछि हामीले यो x square minus a square बनाएका छौँ। त्यसै गरी दोस्रोमा माइनस कमन अनि हाम्रो 2x plus a र 2x minus a यो र माथि गुणन गर्दाखेरि 2 2 जा 2 दुना 4 x minus 2a plus 4x plus 2a, यसरी हाम्रो यो गुणन भएको छ। र यसपछि हामी अब मिल्ने a प्लसको a माइनसको कटाएका छौँ र त्यसै गरी माइनस 2a र प्लस 2a पनि कट्छ। र अब हामी कहाँ बचेको 2x upon x square minus a square minus 8x upon 4x square minus a square यो हामी कहाँ बचेको छ। अब अझै पनि यो हिसाब पूर्ण रूपले सरल भइसकेको छैन। अब हामी फेरि दुईवटा पदहरूको फेरि हामी एलसिएम ल्याउँछौँ, लस ल्याउँछौँ र त्यो लस रहेको छ फेरि x square minus a square times 4x square minus a square। विद्यार्थी भाइ बहिनीहरू, अब पुनः हामी त्यही माथिकै प्रोसेसबाट 2x अंशलाई गुणन गर्नका लागि त्यसको मुनिको हर हामी हेर्छौँ। त्यो हरले तलको x square minus a square कट्छ र कटेपछि बाँकी बचेको 4x square minus a square, 4x square minus a स्क्वायरले माथिको यो 2x लाई हामी गुणन गर्छौँ। त्यसै गरी माइनस 8x लाई हामी त्यसको मुनि रहेको 8x को मुनि रहेको 4x square minus a square हरले यो एलसिएमलाई डिभाइड गर्छौँ र एलसिएमले डिभाइड गर्दाखेरि 4x square minus a square, 4x square minus a square दुईटा कट्छ र बाँकी बचेको x square minus a स्क्वायरले गुणन गर्छौँ। र यसपछि विद्यार्थी भाइ बहिनीहरू, हामी कहाँ बाँकी रहेको अब 8 गुणन गर्दाखेरि 8x cube minus 4x a square र माइनस त्यसै गरी दोस्रोमा 8x cube र 8x cube त्यसै गरी 8 plus 8 x a square का मुनि x square minus a square times 4x square minus a square। यसरी अब हामी यो स्टेपमा पुगिसकेपछि अब मिल्ने लाइक टर्म भएका अथवा समान पदहरूलाई हामी जोड घटाउ गर्छौँ। त्यस्तै गरी 8x क्युबसँग 8x cube माइनसको घट्छ र बाँकी हामी कहाँ बच्यो 4, 8मा 4 गए 4, 4 x a square upon x square minus a square 4x square minus a square हाम्रो यो एन्सर आयो। यसरी विद्यार्थी भाइ बहिनीहरू यो 4 नम्बरको प्रश्न रहेको छ र यसमा हामीहरूले ध्यान दिनुपर्ने कुराहरू के छ भने यदि जब हामी यो प्रश्नमा यसलाई क्रममा मिलाउँछौँ त्यतिखेर आफ्नो क्रममा मिलाउँदा जुन चिन्हसँग यो रहेको छ, जुन चिन्ह यससँग रहेको छ त्यो चिन्हसँगै यसलाई चाहिँ अगाडि पछाडि सार्नुपर्छ। त्यसैगरी पछि कमन ल्याउँदाखेरि जब हामी माइनस कमन ल्याउँछौँ तब भित्रको चिन्हलाई यसलाई परिवर्तन गर्नुपर्छ। यसमा हामीहरू यदि यो चिन्ह हामी परिवर्तन गरेनौँ भने यो प्रश्न फेरि हाम्रो मिल्दैन। त्यसैले माइनस कमन ल्याउँदा भित्रको माइनसको चिन्हलाई प्लस गर्ने र त्यस पछाडि दुवैमा अगाडिको भाग र पछाडिको भागमा छुट्टा छुट्टै लस लिएर यो प्रश्नलाई सरल गर्दै जाने र अन्तिममा फेरि दुईवटा छुट्टा छुट्टै पदहरूबाट लस लिएर हामी यसलाई हल गर्न सक्छौँ। यस प्रकार यो 4 नम्बरको प्रश्नहरू हामी कहाँ यो एक प्रकारको यस्तै हामी कहाँ 3 टाइप्स क्वेश्चनहरू छ। तिनी 3 टाइप्स क्वेश्चनहरूलाई हामी चारवटा पदहरू क्रमशः हल गर्ने खालको, सरल गर्ने खालको प्रश्नहरू भएकाले तिनी प्रश्नहरूलाई मध्येमा म एउटा प्रश्न फेरि यहाँ हल गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले यसलाई बुझिदिनु होला र आफूलाई लागेका समस्याहरू हामीलाई कमेन्ट गर्नुहोला र त्यो कमेन्ट अनुसार पक्कै पनि हामीहरूले विद्यार्थी भाइ बहिनीहरूका समस्यालाई हल गर्नेछौँ। र यो एससीमा आएको क्वेसन फेरि म यहाँ गर्न गइरहेको छु। यो 4 नम्बरको प्रश्न हो। 1 upon 1 minus a minus a square minus 1 upon 1 plus a plus a square minus 2a 1 minus a square plus a power 4। एस.ई.ई. 2075 मा आएको प्रश्न हो यो। त्यसैले विद्यार्थी भाइ बहिनीहरू गणितमा हाम्रो त्यही प्रश्न पुनः दोहोरिने भन्ने हुँदैन, तर भए पनि त्यस्तै र त्यस्तै मेथडको प्रश्नहरू आउने भएकोले योसँग सम्बन्धित सबै प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूले हल गर्नुहोला। र यो प्रश्नमा विद्यार्थी भाइ बहिनीहरू हामीहरूले यसलाई क्रम मिलाउनु पर्ने कुनै पनि देखिँदैन। त्यसैले सिधै हामी यसलाई एलसिएम ल्याउने चरणमा जान्छौँ र यो दुईवटा पदबाट पहिला हामी एलसिएम ल्याउँछौँ। एलसिएमका लागि विद्यार्थी भाइ बहिनीहरू हामी पहिलो पद र दोस्रो पदबाट 1 minus a plus a square times 1 plus a plus a square यो एलसिएम हामी दुईवटा पदबाट लिएका छौँ। र यसपछि हाम्रो त्यही प्रोसेस अनुसार पहिलो अंशलाई गुणन गर्नका लागि यसको हरले अथवा डिनोमिनेटरले हामी यो एलसिएमलाई डिभाइड गर्छौँ, जसमा 1 minus a plus a square र 1 minus a plus a square कट्छ र बाँकी बचेको 1 plus a plus a square रहन्छ। त्यसैगरी माइनस चिन्ह 1 र यसको अर्को 1 को मुनि रहेको हर 1 plus a plus a square डिनोमिनेटरले यो एलसिएमलाई डिभाइड गरिदिने र 1 plus a plus a square 1 plus a plus a square कट्छ र बाँकी बचेको 1 minus a plus a square रहन्छ र तेस्रो पदलाई हामी जस्ताको त्यस्तै सार्छौँ, a square plus a power 4। र यसपछि हामीहरू यसलाई गुणन गर्छौँ। एकले गुणन गर्नुपर्ने भएकोले त्यति सबै जस्ताको त्यस्तै सार्छौँ। तर दोस्रोमा भने हामी यसमा अब चिन्हहरू परिवर्तन गर्छौँ। -1, यो माइनसले माइनस प्लस ए, यो माइनसले यो प्लसलाई परिवर्तन गर्छ ए स्क्वायर र अपन, त्यसपछि हामी 1 plus a square minus a, यो एउटा पद र 1 plus a square plus a, यसरी दुईटा पद हामी यसलाई छुट्याइदिन्छौँ र a minus b a plus b, a minus b a plus b को सूत्रमा हाम्रो यो जान्छ र त्यस फर्मुलाबाट हामीहरूले यसलाई a square minus b square बनाउँछौँ। A square minus b square को फर्मुला लाग्छ र हामी माथिको पहिला यो हल गरिदिन्छौँ, जसमा ए स्क्वायर माइनस प्लस, त्यसै गरी 1 माइनस 1 प्लस र 1 1 2, 2a upon 1 minus a square, 1 plus a को होल स्क्वायर माइनस बी को स्क्वायर, यसरी ए स्क्वायर माइनस बी स्क्वायरको यसमा फर्मुला हामी लगाउँछौँ र plus minus 2a upon 1 minus a square plus a power 4। अब यहाँसम्म बुझेपछि विद्यार्थी भाइ बहिनी हामीहरूले यसलाई यसरी ए माइनस बी र ए प्लस बी को फर्मुलामा यसलाई लगेपछि ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुलामा लगेका छौँ र ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्दाखेरि हामीहरू यसलाई 2a upon 1 plus 2a square minus plus a power 4 यो फर्मुला खोलेका छौँ हामीले। कुन फर्मुला? ए प्लस बी को होल स्क्वायरवाला फर्मुला, जसमा a square plus 2ab plus b square, a भनेको 1 हो, बी भनेको ए स्क्वायर। यो फर्मुला हामीहरूले यहाँ खोलेका छौँ र minus 2a upon 1 minus a square plus a power 4, यसपछि माइनस ए स्क्वायर यसमा छँदैछ। अब हामी यहाँ यसमा plus 2a upon 1 plus यो 2a स्क्वायरबाट ए स्क्वायर गएपछि 1 plus a square plus a power 4 minus 2a upon 1 minus a square plus a power 4, यो हामी कहाँ बचेको छ। यसपछि हामी यसलाई दुईटैको हामीले लस ल्याउने पुनः 2a loss ल्याउने 1 plus a square plus a power 4 र 1 minus a square plus a power 4 दुईवटाको लस लिएपछि अब पुनः हामी त्यही स्टेपमा जान्छौँ। 2a लाई गुणन गर्नका लागि माइनसवाला 1 minus a square plus a power 4 minus अर्को 2a लाई गुणन गर्नका लागि यो प्लसवाला माइनसको कट्ने भएकोले 1 plus a square plus a power 4। यसरी 2a गुणन गर्दै जाने minus 2a cube plus 2a power 5 minus अर्कोमा 2a plus minus 2a cube अनि माइनस 2a power 5 र अपनमा फेरि हामी यसमा फर्मुलामा जान्छौँ।
अथवा एक एकवटालाई मल्टिप्लाई गरे पनि हुन्छ। त्यसले पहिला हामी 1ले मल्टिप्लाई गर्छौँ, 1 minus a square plus a power 4 plus a square दोस्रोले गुणन गर्ने minus a power 4 plus a power 6, यो 2 र यो 4 6 6 प्लस ए पावर 4 अनि माइनस ए पावर 6 र ए पावर 8। यसरी दुवैतिर हामीहरूले गुणन गरेपछि विद्यार्थी भाइ बहिनीहरू, यसमा गुणन गर्दाखेरि प्रत्येक एउटालाई लिएर तिनवटैलाई गुणन गर्नुहोला, फेरि दोस्रोलाई लिएर तिनवटैलाई गुणन गर्नुहोला र तेस्रोलाई लिएर तिनवटैलाई गुणन गर्नुहोला। नझुक्किएर गुणन गर्नुभयो भने यसमा यति नै अलिकति जटिल क्वेसन भएकोले मैले यो हल गरिरहेको छु। र अब हामी मिल्ने मिल्ने पदहरूलाई एकअर्कासँग विपरीत चिन्ह छ भने काट्छौँ। 2a power 5, 2a power 5 plus र माइनसको, त्यसै गरी 2a प्लसको 2a माइनसको, र हाम्रो अन्तिममा 1 a square माइनसको a square प्लसको, a power 4 plus a power 4 minus र a power 6 plus a power 6 minus. यसरी हाम्रो माइनस 4a क्युबका मुनि 1 plus a power 4 plus a power 8 यो एन्सर। यसरी विद्यार्थी भाइ बहिनीहरू, यो 5 नम्बरको प्रश्न 2075 सालको एसईईमा आएको प्रश्न हो। हामीहरू अलिकति यस्तो प्रश्न गर्दा संयमित भएर नआत्तिएर हामी सामान्य प्लस माइनस चिन्हहरूलाई एकदमै ध्यान दिनुपर्छ। त्यसपछि मात्र हाम्रो हिसाब, हाम्रो सल्युसन कम्प्लिट हुन सक्छ। र यस्तै खाले प्रश्नहरू हाम्रो एसएलसी एसईका लागि एकदम इम्पोर्टेन्ट छन् र किताबमा तपाईको पाठ्यपुस्तकमा भएका अन्य उदाहरणहरू, अन्य प्रश्नहरू र मोडल सेट, तपाईहरूका जुन मोडल सेट छ त्यसमा पनि आएका प्रश्नहरूलाई तपाईहरू प्र्याक्टिस गर्नुहोला। यदि केही समस्या भएमा तपाई कमेन्टबाट अथवा फोनबाट सम्पर्क गर्न सक्नुहुन्छ। यो लकडाउनको अवस्था तपाईहरू घरमा बसिरहेको बेलामा स्वत एकान्तमा बसेर स्वाध्ययन गरिरहेको बेलामा यदि तपाईहरूलाई कुनै समस्या आउँछ भने तपाई एकचोटि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट लेख्न सक्नुहुन्छ। त्यसको लागि हामी तपाईहरूसँग समाधानका लागि सधैँ तयार छौँ। र सरल गरको यो क्वेसनमा म यति नै यसमा अन्य समस्याहरू तपाईहरूबाट आयो भने अगाडि गरौँला। आजको यो एपिसोडलाई म यतिमै टुङ्ग्याउन चाहन्छु र साथै सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित तयारी एसईको तयारी कक्षा को यो दूरशिक्षा कार्यक्रम अन्तर्गत गणित विषयको तेस्रो एपिसोड यतिमा समाप्त हुन्छ। र भोलि यस एपिसोडमा हामी तथ्य घाताङ्क सर्ड का प्रश्नहरू लिएर उपस्थित हुनेछौँ। र रेडियो सुनेर साथ दिनुभएकोमा धन्यवाद। र यसै गरी युट्युब रेडियोबाट हामीहरूलाई चाहिँ सुन्दै गर्नुहोला र युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट सेयर गरिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।